नमस्ते, अहिले हामी बङ्गलामुखी परिसरमा छौँ। बङ्गलामुखी परिसरमा देखिएको दृश्यहरू यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ। गोने ङ्ह्या तामाङ बोम्बोहरूको ज्ञान उत्सव। ढ्याङ्ग्रोको तालमा सोही सोही बोम्बो, सोही बोम्बो सोही, जिउमा सेता जामा, जामामाथि कालो प्वाक, टाउकोमा मजुरको प्वाकयुक्त सेतो फेटा, घाँटीमा घन्टीको माला, कम्मरमा सेतो धोती, पीठमा सेतो कपडाका दुईवटा लर्कन भिरेका तामाङ बोम्बोहरू। ढ्याङ्ग्रोको ढ्याङ ढ्याङ तालमा तान्त्रिक मन्त्रहरू फलाक्दै घुमी घुमी उफ्री उफ्री नाचेका रङ्गीन दृश्यहरू हरेक वर्षको गोने ङ्ह्याको दिन रसुवाको गोसाईकुण्ड लगायत अन्य कुण्डादि यात्रामा निस्केका र फर्केका यत्र तत्र देख्न सकिन्छ। दर्शकवृन्द, आफ्ना पितामह आराध्य तान्त्रिक गुरु महादेवको स्तुति मन्त्रहरू जप्दै दर्शनका लागि सामूहिक गायन गर्दै तन्त्र मन्त्रहरू फलाक्दै कुण्डा कुण्डादिमा डफ्फाका डफ्फा तामाङ बोम्बोहरू र उनीहरूको सहयोगी सहयात्रीहरूको क्रियाकलाप जहाँ सुक्कैको यात्रामा हिँडेका फर्केका दृश्यहरूले जुनसुकै धर्मावलम्बी समुदायलाई ध्यानाकृष्ट गराउँदछ। गोसाईकुण्ड वा अन्य गोसाईकुण्डादिहरूमा गोने ङ्ह्याको दिन तीर्थाटन गर्नु तामाङ बोम्बोहरू आफ्नो उच्च प्रतिष्ठा र इज्जतको विषय ठान्दछन्। यस दिन तीर्थाटन नगर्ने बोम्बोहरूलाई तामाङ समुदायमा हेयको दृष्टिले हेरिन्छ। त्यसैले तामाङ बोम्बोहरू यस दिनको धार्मिक यात्रामा बढीभन्दा बढी मानिस र जजमानहरूलाई लिएर नाच्दै र गाउँदै गोसाई वा अन्य कुण्डादिमा स्नान तीर्थ गर्न जान्छन्। तिनै बोम्बोलाई ठाउँमा उच्च प्रतिष्ठा ठुलो बोम्बोको रूपमा सम्मान दिने परम्परा रहेको छ। त्यसैले उनीहरूलाई गाउँमा सम्मान पाउने र लिने आशाले गोने ङ्ह्याको दिन जति सक्दो बढी मानिसहरू लिएर तीर्थाटन गर्ने प्रचलन छ। अहिले प्रस्तुत गरिएको रिपोर्ट लेखक तथा अनुसन्धानकर्ता रविन्द्र तामाङको लेखबाट साभार गरिएको हो।
तामाङ जाति चाहिँ प्राचीन धर्म, तामाङ जातिको चाहिँ प्राचीन धर्म बोन धर्म भएको हुनाले बोन धर्ममा चाहिँ तामाङ झाँक्रीहरूलाई पुरोहितको रूपमा ग्रहण गरिन्छ र उनीहरूले पुरोहित भएको नाताले आफ्नो गाउँठाउँको स्थानीय देवी देवता, नाग नागिनी, भूमे सिमे भूमे आदि बुझाउनुका पूजा आजा गर्नुका साथसाथै रोगीहरूको उपचार गर्ने दायित्व उनीहरूकोमा भएको हुनाले आजको दिन विशेष महत्त्व रहेको पाइन्छ। र विशेष गरेर आजको दिन भन्नुपर्दाखेरि तामाङ झाँक्रीहरू चाहिँ को महागुरुको रूपमा महादेव देवतालाई लिने गरिन्छ र महादेव देवताको दर्शन फर्सन गरेपछि मात्र उहाँहरूको तन्त्र मन्त्रहरूको सिद्धि हुने र यसलाई अभ्यास गर्दाखेरि बिरामीमाथि अभ्यास गर्दा मन्त्र तन्त्र जप्दाखेरि चाहिँ सार्थक हुने, उनीहरूको शारीरिक र मानसिक रोगहरू निको हुने हुँदाखेरि आजको दिनमा विशेष गरेर महादेवको पूजाआजा गर्ने, महादेव जलभित्र शयन गर्नुभएको हुनाले जलको चाहिँ अभिषेक गर्ने परम्परा रहेको छ। यसै सन्दर्भमा चाहिँ तामाङ झाँक्रीहरू यो गोने ङ्ह्याको दिनमा भदौ जनै पूर्णिमाको दिनमा गाउँठाउँमा बाट यो आजको दिनमा महादेवको मन्दिरहरूको तीर्थयात्रा, गोसाईकुण्ड लगायतका विभिन्न कुण्डको परिक्रमा गर्न, यात्रा गर्न आउने क्रममा चाहिँ उहाँहरू चाहिँ एक महिना अगाडिदेखि नै आफ्ना नयाँ झाँक्रीहरूलाई गुफामा राखेर तन्त्र मन्त्रहरूको ज्ञान दिने, होइन, कसरी नाच्ने, कसरी उपचार गर्ने, कुन कुन जडीबुटी राखेर चाहिँ उनीहरूको उपचार गर्ने भनेर चाहिँ ज्ञान दिनुहुन्छ आफ्ना गुरुले, होइन, सिनियर गुरुले उनीहरूलाई ज्ञान दिनुहुन्छ र उहाँहरूलाई नै लिएर आजको दिनमा उहाँहरूले विभिन्न आफ्ना चेलाहरूलाई लिएर चाहिँ यस्तो गोसाईकुण्डमा सके भने गोसाईकुण्डमा पुग्ने, नसके भनेदेखि कुम्भेश्वर लगायत महादेवका मन्दिरहरूमा आएर परिक्रमा गर्ने चलन छ। र यो कुम्भेश्वरकै कुरा गर्नु पर्दाखेरि पहिले कुनै बखतको बेलामा बोम्बो तामाङ झाँक्रीको बोन्बोको चाहिँ यो भुम्बा भन्छ कलश चाहिँ यात्रा गर्ने क्रममा गोसाईकुण्डमा चाहिँ कुण्डभित्र खसेको र त्यो पछि चाहिँ त्यो भुम्बा चाहिँ यहीँ गोसाईकुण्डको सानो कुण्डमा प्राप्त भएको हुनाले गोसाईकुण्डको पानी नै यहाँ चाहिँ कुम्भेश्वरमा पनि आइपुग्छ भन्ने मान्यताका अनुसार यो बोन्बो झाँक्रीहरू होइन, झाँक्री धर्मका चाहिँ धर्मगुरुहरू आफ्ना चेलाहरूलाई लिएर यहाँ आउन पूजा गर्न आउने परम्परा रहेको छ। र यसो भनिरहँदा उनीहरू आउने क्रममा आफ्ना सिनियर गुरुको साथसाथमा आफ्ना नव चेलाहरू नयाँ झाँक्रीहरूलाई पनि सँगसँगै लिएर बाजा गाजासहित आफ्ना वेशभूषासहित उहाँहरू आउनुहुन्छ। यो क्रममा चाहिँ बाटो बाटोमा घाटोमा जो जो व्यक्तिहरू छन्, देवी देउराली बाटा घाटा लगायत होइन घर पर्यो भने उहाँहरूले चाहिँ आफ्नो भुम्बा कलश राखेर चाहिँ दही दक्षिणा राखेर चाहिँ बाटो छेक्ने परम्परा छ भने झाँक्रीहरूले पनि त्यो भुम्बालाई घुमेर नाचेर अमृत सिद्ध गराइसकेपछि चाहिँ टिका लगाइदिएर जल अभिषेक गराइदिएको खण्डमा चाहिँ के हुन्छ भने त्यो घरमाको चाहिँ नराम्रा कुराहरू जान्छन् र सहहरू आउँछन्, सुख शान्ति समृद्धि दीर्घायु हुन्छ भन्ने मान्यताको अनुसार ठाउँ ठाउँमा बाटोघाटोमा कलशहरू राखेर उहाँहरूको बाटो छेक्ने र अमृत सिद्ध गराई आफ्नो सहकाल ल्याउने परम्परा रहेको छ। यसै गर्दै गर्दै जाँदाखेरि नयाँ झाँक्रीहरू कोही मान्छेहरू गाउँमा काम नथाल्ने, मलाई झाँक्री देवता आयो भन्ने, मसान मसानमा डुल्ने होइन, बर बराउने गऱ्यो भने तिनीहरूलाई चाहिँ सिनियर होइन गुरु झाँक्री कहाँ लिएर जाने, गुरु झाँक्री कहाँ लिएर जाने र तन्त्र मन्त्रहरू सिकाउने र गुफा राखिसकेपछि आजकै दिनमा यहाँ लिएर आउने गरिन्छ। र यसरी दर्शन पर्सन गर्न आउने क्रममा बाटोमा अघि भने जस्तै भुम्बाले छेक्यो भने, कलशले छेक्यो भने मन्त्र सिद्ध गरिन्छ भने गोसाईकुण्ड लगायत यस्ता देवी देवताको मन्दिरहरूमा आएर महादेवको दर्शन गर्ने, घुम्ने, आफ्नो मन्त्रहरू फलाक्ने, मन्त्रहरूलाई सिद्ध गर्ने होइन। अनि यो दर्शन पर्सन गरेर जलकुण्डको अभिषेक गरिसकेपछि भोलिको दिनबाट गोने ङ्याको भोलिपल्टदेखि उनीहरूले आफ्नो गाउँमा गुरुले तोके बमोजिमको एरियामा का बिरामीहरूको शारीरिक र मानसिक उपचारहरू गर्ने परम्परा रहेको छ। इतिहासकै सन्दर्भमा कुराकानी गर्ने हो भने पनि गुरु पद्मसम्भवले तामाङ समाजमा बौद्ध धर्मको स्थापना गर्नुभन्दा अगाडि बोन धर्म रहेको हुनाले र गुरु पद्मसम्भवसँग सशस्त्र गर्दाखेरि हारेको कारणले उहाँहरूले मृत्यु संस्कार जस्ता महत्त्वपूर्ण कुरा गुमाउनु भएको पनि भनिन्छ झाँक्रीहरूले। अहिले पनि तामाङ समाजमा रहेको दुई थरी परम्परा चाहिँ, एउटा थरी परम्परा चाहिँ झाँक्रीहरू मानेर आफ्नो जन्मदेखि मृत्युसम्मका कुराहरू गर्ने र अर्को लामाद्वारा गराउने परम्परा रहेको छ। यो परम्पराको कुरा गर्ने क्रममा चाहिँ अहिले पनि आजको दिनमा चाहिँ सशस्त्र गर्न आफ्नो शक्तिहरू सञ्चय गरेर पुनः आफ्नो शक्ति प्राप्त गर्न होइन, बौद्ध धर्ममा होइन बोन धर्मको स्थापना गर्न चाहिँ हामी सक्षम छौँ भनेर पनि तन्त्र मन्त्रको सिद्ध गरेर आउने परम्परा हो भनेर भन्न सकिन्छ। यही नै हो न महत्त्वपूर्ण कुरा, आजको महत्त्वपूर्ण विशेषको कुरा यही नै हो।